नमस्कार, म आवेश मिश्र। नेमा एकाडेमीको मिसन एसी अन्तर्गत आज हामी पदवर्ग पढ्दैछौँ। म तपाईहरुलाई आज पदवर्ग पढाउन गइरहेको छु। पदवर्ग, आज हामी पदवर्ग पढ्छौँ। पदवर्ग अन्तर्गत सबैभन्दा पहिले हामी पद के हो भन्ने विषयमा छलफल गरौँ। पदलाई हामी एक अर्थमा शब्द भनेर पनि लिन सक्छौँ। शब्दलाई नै पदको संज्ञा दिइन्छ र शब्द वाक्यमा प्रयोग भएपछि मात्र हामी पद बन्दछ र यसलाई हामी पद भनेर भन्छौँ। पद। र जसरी मानिस हामी पढ्दाखेरि विद्यार्थी हुन्छौँ, घर जाँदाखेरि कसैका छोरा हुन्छौँ, कसैको छोरी हुन्छौँ, कसैको काका हुन्छौँ, कसैको मामा हुन्छौँ, त्यस्तै गरेर पदहरू पनि वाक्यमा प्रयोग भएपछि मात्रै तिनीहरूको वर्ग पहिचान गर्न सकिन्छ। आज हामी त्यही पदहरूको वर्ग कसरी पहिचान गर्ने भन्ने विषयमा छलफल गर्नेछौँ। हामीलाई पाठ्यक्रम अनुसार, सिडिसीको पाठ्यक्रम अनुसार एसईमा प्रश्न नम्बर 3 अङ्कको हामीलाई पदवर्ग सोधिन्छ। यसमा यो प्रश्न नम्बर 5 मा आउँछ। यसमा 6वटा शब्दहरू रेखाङ्कन गरेर दिएका हुन्छन्। ती 6वटा दिएका रेखाङ्कन गर्न दिएका शब्दहरूको एउटाको अङ्कभार 0.5 हुन्छ। 6 इन्टु 0.5 3 अङ्कको हामीलाई अङ्कभार रहेको हुन्छ र त्यसमा 6वटा शब्दहरूमा रेखाङ्कन गर्न दिइएको हुन्छ। र पदवर्ग भन्नाले के बुझ्दछौँ भन्दाखेरि हामीले विकारी र अविकारी शब्दहरूका वर्ग पहिचान गर्ने भनेर भन्दछौँ। विकारी शब्द अन्तर्गत हामीले नाम, सर्वनाम, विशेषण र क्रिया पद पढ्दछौँ। भने अविकारी अन्तर्गत नामयोगी, क्रियायोगी, संयोजक, निपात र विस्मयादि बोधक गरेर 9वटा पदहरू, 9वटा वर्गमा पदहरूलाई विभाजन गर्छौँ। यसरी विभाजन गर्ने क्रममा अब हामी नाम कसरी पहिचान गर्न सक्छौँ, सर्वनाम कसरी पहिचान गर्न सक्छौँ, विशेषण कसरी पहिचान गर्न सक्छौँ, क्रियापद कसरी पहिचान गर्न सक्छौँ, नामयोगी, क्रियायोगी, संयोजक र निपातहरू कसरी प्रयोग हामीले पहिचान गर्न सक्छौँ भन्ने विषयमा छलफल गर्छौँ आज हामी। सबैभन्दा पहिले हामी नाम कसरी पहिचान गर्ने भन्ने विषयमा छलफल गरौँ। पहिला नाम भनेको के हो भन्नेबाट चर्चा गरौँ। नाम कुनै पनि व्यक्ति, वस्तु, समूह, पदार्थ, भाव, स्थान आदि बुझाउने शब्दलाई हामी नाम भन्छौँ। अब वाक्यमा प्रयोग भएका नामहरू चाहिँ कसरी पहिचान गर्न सकिन्छ भनेर थाहा पाउनलाई हामीले वाक्यमा के, को, कसले, कसलाई भन्ने प्रश्नको उत्तरमा आउने शब्द नाम हुन्छ। हामीले उदाहरणलाई यसरी पनि हेर्न सक्छौँ। राम घर गयो। राम घर गयो भन्ने वाक्यमा नाम यो तिनटै शब्दमा रेखाङ्कन गरिएको छ। अब हामीले यो तिनटै शब्दमा रेखाङ्कन गरिएका शब्दहरूमध्ये नाम चाहिँ के हो भनेर, कुन हो भनेर कसरी पहिचान गर्न सक्छौँ भन्दा यो तिनटै शब्दमध्ये कुनै शब्द रेखाङ्कन गरिएको कुनै एउटा शब्दमा के शब्दको सट्टामा के भन्ने शब्द राखेर हामीले प्रतिस्थापन गरेर प्रश्न गर्न सक्यौँ भने त्यसको उत्तरमा आउने शब्द नाम हुन्छ। जस्तै के को भन्ने प्रतिस्थापन गर्न सक्यौँ भने राम घर गयो। के घर गयो भन्दा यसको उत्तर आउँदैन, राम आउँदैन। यसको सट्टामा को राखेर हेरौँ, को घर गयो भन्दा उत्तर राम आउँछ। त्यसकारणले को र को, के, कसले कसलाई भन्ने प्रश्नको उत्तरमा आउने शब्द नाम हुन्छ। अर्को उदाहरणलाई हेरौँ। फुल राम्रो छ। फुल, यो रेखाङ्कन गरिएको शब्दमध्ये फुलको ठाउँमा हामीले के भन्ने शब्द राखेर प्रश्न गरेर हेऱ्यौँ भने हामीले यसको उत्तर नाम फुल भनेर पाउन सक्छौँ। यो फुल शब्द चाहिँ के हो? नाम हो। यसरी नाम पहिचान गर्न सक्छौँ हामीले। तपाईहरुले यसलाई अरू उदाहरणबाट पनि हेर्न सक्नुहुनेछ। उदाहरणको लागि हामीले बल खेल्यौँ, हामीले बल खेल्यौँ, हामीले के खेल्यौँ? बल खेल्यौँ। यो बल चाहिँ के हो? नाम हो। यसरी हामीले नाम पहिचान गर्न सक्छौँ। अब हामी सर्वनाम के हो, सर्वनाम कसरी पहिचान गर्न सकिन्छ भनेर हेर्दछौँ। सर्वनाम सामान्यतया हामीले बुझ्ने गरेको के हो भन्दा नामको सट्टामा प्रयोग हुने शब्दलाई हामी के भन्छौँ? सर्वनाम भन्छौँ। सर्वनाम नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भन्छौँ। हामीले बुझेका त्यति मात्रै नामको सट्टामा प्रयोग हुने शब्द मात्रै सर्वनाम होइनन्। अब सर्वनाम के हुन् भन्दा नाम, पदावली, वाक्य र वाक्यको सट्टामा प्रयोग हुन सक्ने शब्दलाई हामी सर्वनाम भन्छौँ। कहिलेकाहीँ सर्वनाम वाक्यको सट्टामा पनि प्रयोग हुन सक्छ। जस्तै एउटा उदाहरण हेरौँ। पृथ्वी गोलो छ, यो कुरा सत्य हो। पृथ्वी गोलो छ, यो कुरा सत्य हो। यसमा यो सर्वनाम हो। यो के को सट्टामा प्रयोग भएको छ भन्दा पृथ्वी गोलो छ भन्ने वाक्यको सट्टामा प्रयोग भएको छ। त्यसकारणले हामीले यसरी थाहा पाउन सक्छौँ कहिलेकाहीँ सर्वनाम वाक्यको सट्टामा पनि के हुन सक्दो रहेछ, प्रयोग हुन सक्दो रहेछ। अब सर्वनाम चिन्ने आधार चाहिँ के हो भन्दा यो विकारी शब्द अन्तर्गत पर्दछ। विकारी शब्द अन्तर्गत परे पनि यो लिङ्ग अनुसार परिवर्तन हुन सक्दैन। लिङ्ग अनुसार परिवर्तन हुन सक्दैन। लिङ्ग अनुसार परिवर्तन हुँदैन। अर्थात् सर्वनाम लिङ्गभेदी हुँदैन, सर्वनामले लिङ्ग छुट्याउन सक्दैन। त्यसकारणले हामीले सर्वनाम हो कि होइन भनेर पहिचान गर्नका लागि यसको पुरुष परिवर्तन, कुनै पनि वाक्यको पुरुष परिवर्तन, वचन परिवर्तन गरेर हेर्नुपर्ने हुन्छ। जस्तै यो फुल सुन्दर छ, यो फुल सुन्दर छ, यसलाई वचन अनुसार परिवर्तन गर्यौँ भने के हुन्छ? यी फुलहरू सुन्दर छन्। यी फुलहरू सुन्दर छन् भन्दा यो सर्वनाम चाहिँ केमा परिणत भयो? यी वचन परिवर्तन गर्दा यीमा परिवर्तन भयो। त्यसकारणले यी फुलहरू सुन्दर छन्, यी चाहिँ के हो? सर्वनाम हो। सर्वनाम पाँच प्रकारका हुन्छन्। हामीले प्रश्नवाचक सर्वनाम, पुरुषवाचक सर्वनाम, दर्शकवाचक सर्वनाम, निजवाचक सर्वनाम, प्रश्नवाचक सर्वनाम गरेर पाँच प्रकारका सर्वनामहरू हुन्छन्। त्यसमा म, हामी, त, तिमी, तपाईँ, हजुर, यो, यिनीहरू, यी, ती, यिनीहरू चाहिँ पुरुषवाचक सर्वनाम हुनु भने के, को, कुन प्रश्न गर्दा आउने सर्वनामहरू प्रश्नवाचक सर्वनाम हुन्। र हामीले निजवाचक सर्वनाम भनेर आफू, आफै, स्वयं निजलाई जनाउने, आफू, आफै, स्वयं निजवाचक सर्वनाम हुन् भने सम्बन्धवाचक सर्वनाममा जो, जे, जुन यी चाहिँ निजवाचक, यी सम्बन्धवाचक सर्वनामहरू हुन्। अब हामीले सर्वनाम पहिचान कसरी गर्ने भनेर हामीले पढिसक्यौँ। अब कुनै पनि वाक्यमा भएको सर्वनामहरू हेरौँ। हामीले एक दुईटा उदाहरण हेर्न सक्छौँ। पुरुषवाचक सर्वनाम भनेर हामीले हेऱ्यौँ म, हामी, त, तिमी, तपाईँ, हजुर। म, हामी, त, तिमी, तपाईँ, हजुर, ऊ, उनी, उनीहरू, यी पुरुषवाचक सर्वनाम हुन्। अब हामीले सर्वनाम कसरी पहिचान गर्ने भन्ने विषयमा चाहिँ हामीले छलफल गरिसक्यौँ। अब एउटा वाक्यमा सर्वनाम के के हुन् भनेर हेरौँ। हामी एउटा वाक्य हेर्छौँ। उदाहरणका लागि तिमी मेरा पुत्र हौ, तिमी मेरा पुत्र हौ, त्यसैले म स्नेह दिन्छु। तिमी मेरा पुत्र हौ, त्यसैले म स्नेह दिन्छु। अब यहाँ सर्वनाम के के हुन्छन् भन्दा तिमी र म चाहिँ के हुन्? सर्वनाम हुन्। अब तपाईलाई लाग्न सक्छ म प्रयोग भएको मेरा पनि त सर्वनाम होलान् नि भन्ने लाग्न सक्छ। मेरा सर्वनाम होइनन्। मेरा विशेषण शब्द पर्छन्। हामी विशेषणको पद विशेषण पढ्दाखेरि हामी त्यसलाई पढ्नेछौँ। यी तिमी, म चाहिँ के हुन्? सर्वनाम हुन्। अनि निजवाचक सर्वनाम भनेर अघि हामीले भन्यौँ आफू, आफै, स्वयं। स्वयं चाहिँ के हुन्? यी निजवाचक सर्वनाम। यसरी हामीले सर्वनामको पहिचान गर्न सक्छौँ। सर्वनाम पहिचान गर्दाखेरि चाहिँ के गर्ने? लिङ्ग परिवर्तन गर्ने भनेर हामीले हेऱ्यौँ। जस्तै म घर जान्छु, म घर जान्छु भन्ने वाक्यलाई हामीले लिङ्ग परिवर्तन गरेर हेऱ्यौँ भने, लिङ्ग परिवर्तन गरेर हेऱ्यौँ भने के हुन्छ? म घर जान्छु, सर्वनामले लिङ्ग छुट्याउन सक्दैन। अब यसलाई हामीले वचन परिवर्तन गरेर हेरौँ। मको सट्टामा हामी, मको घर जान्छुको हामी घर जान्छौँ, हामी घर जान्छौँ भन्ने वाक्य हुन्छ। त्यसकारणले लिङ्ग परिवर्तन गर्दा परिवर्तन नहुने, वचन परिवर्तन गर्दा परिवर्तन हुने, नामको सट्टामा आउने शब्दलाई हामी के भन्छौँ? सर्वनाम भनेर भन्छौँ। यसरी हामी पनि के हो? सर्वनाम हो। अब हेरौँ, हामी अब विशेषणलाई हेर्छौँ। विशेषण भनेको के हो? विशेषण भनेको कुनै पनि व्यक्ति वस्तुको स्वभाव, बानी, सङ्ख्या, गुण, आकार आदि बुझाउने शब्दलाई हामी विशेषण भन्छौँ। अब पदवर्ग छुट्याउँदाखेरि विशेषण कसरी थाहा पाउने भनेर हेर्ने हो भने विशेषण थाहा पाउने सबैभन्दा सरल र सजिलो उपाय भनेको के हो भन्दा रेखाङ्कित शब्दलाई कुन, कस्तो, कति, कत्रो। कुन, कस्तो, कति, कत्रो भनेर प्रश्न गर्दा उत्तर आउँछ भने त्यो शब्द विशेषण हुन्छ। जस्तै उदाहरणको लागि राम असल छ, राम असल छ। यहाँ रेखाङ्कन गरिएका शब्दहरू छन् भने हामीले हेर्न सक्छौँ। अब मैले भनिहालेँ कुन, कस्तो, कति, कत्रो मध्ये कुनै एउटा प्रश्नको उत्तर आउँछ भने पनि त्यो के हुन्छ? विशेषण हुन्छ। राम कुन छ भनेर हेऱ्यौँ, राम कुन छ भन्दा असल छ भनेर उत्तर आउँछ? आउँदैन। राम कति छ भन्दा राम असल छ भनेर उत्तर आउँछ? आउँदैन। राम कत्रो छ भन्दा असल छ? आउँदैन। तर राम कस्तो छ भन्दा उत्तर के आउँछ? असल आउँछ। त्यसकारणले यो चारवटा मध्ये कुनै एउटा प्रश्नको उत्तर आउँछ भने त्यो विशेषण हुन्छ। राम असल छ, राम कस्तो छ? कस्तो छ? असल छ। यो शब्द असल शब्द चाहिँ के हो? हाम्रो विशेषण शब्द हो। यसरी हामी विशेषण छुट्याउन सक्छौँ। अब विशेषण हुने अरू आधारहरू के के छन् भनेर भन्नुहोला। यदि नाम र सर्वनाममा षष्ठी विभक्ति लागेका छन् भने ती शब्दहरू विशेषण हुन्छन्। उदाहरणका लागि बाख्राले काउलीका पात खाए। अब यहाँ विशेषण के हो भनेर भन्छौँ भने विशेषण काउलीका हो, किनभने काउली नाम शब्दमा हामीले को, का भन्ने भेदक विशेषण लायौँ। त्यसकारणले यो चाहिँ के हुन्छ? भेदक, अर्थात् बाख्राले काउलीका पात खाए भन्ने वाक्यमा काउली शब्दमा का भन्ने विभक्ति जोडिएर यो विशेषण बन्छ। यो चाहिँ भेदक विशेषण हुन्छ। परीक्षामा लेख्दाखेरि हामीले भेदक विशेषण भनेर लेख्नु पर्दैन, हामीले विशेषण मात्र लेख्न पाउँछौँ है। अनि अर्को विशेषण चिन्ने आधार के हो भन्दा यो नामभन्दा अगाडि आउने शब्दहरू, नामभन्दा अगाडि आउने शब्दहरू प्राय गरेर विशेषण हुन्छन्। 100% होइन, प्राय धेरैजसो चाहिँ के हुन्छन्? विशेषण हुन्छन्। जस्तै उदाहरणका लागि त्यो फुल नटिप, त्यो फुल नटिप, त्यो फुल नटिप। कुन फुल नटिप? त्यो फुल नटिप। त्योको सट्टामा कुन राख्दाखेरि हामीले हेऱ्यौँ कुन फुल नटिप, त्यो फुल नटिप भन्दा यो विशेषण हो भनेर थाहा पायौँ। त्यसलाई अर्को आधारले हेर्ने हो भने फुल शब्द नाम हो, नामभन्दा अगाडि आउने शब्द के हुन्छ? विशेषण हुन्छ। यसरी हामीले के थाहा पाउन सक्छौँ? विशेषण रहेछ भनेर थाहा पाउन सक्दछौँ। त्यस्तै गरेर विशेषण हुने आधारहरू अरू के के हुन् भनेर हेर्ने हो भने एको, एका, एकी लागेका, एको, एका, एकी, दो, तो लागेका कृदन्त शब्दहरू पनि के हुन्छन्? विशेषण हुन्छन्। हेर्नुहोस् है, जस्तै हामीले हेर्न सक्छौँ लक्ष्मीप्रसाद देवकोटाको एउटा कवितालाई उदाहरण मान्न सक्छौँ। के हो अहो अमृत त्यो सुरदेव पान, सच्चा कमाई गरी खानु भनेर जान भन्ने प्रश्नोत्तर कवितामा त्यहाँ के छ भन्दाखेरि फुल्दो गुलाब बीच ज्ञान अनेक खुल्दछन्। फुल्दो गुलाब बीच ज्ञान अनेक फुल्दछन् भन्ने वाक्यमा विशेषण के हो भनेर कसरी थाहा पाउन सकिन्छ भने गुलाब शब्द नाम हो। नामभन्दा अगाडि आउने शब्द विशेषण हुन्छ। एउटा आधार यो भयो। अर्को आधार के हो भन्दा फुल्नु क्रिया हो, धातु हो, फुल्नु धातु हो। धातुमा दो लागिसकेपछि के हुन्छ? विशेषण हुन्छ। यसरी पनि हामीले विशेषण थाहा पाउन सक्दछौँ। अब हामीले हेर्छौँ क्रियापद। अब हामीले क्रियापद हेर्छौँ। क्रियापद भनेको के हो भन्दा कुनै पनि व्यक्तिले अथवा कर्ताले काम गरे, काम सम्पन्न भएको बुझाउँछ भने त्यसलाई हामी क्रिया भन्छौँ। क्रियाहरू दुई किसिमका हुन्छन्। समापक काम सम्पन्न गर्ने आधारमा क्रियाहरू समापक क्रिया र असमापक क्रिया गरेर दुई किसिमका हुन्छन्। हामीले समापक क्रियालाई मात्र पदवर्गमा क्रिया भनेर मान्दछौँ, क्रियापद भनेर मान्दछौँ। क्रिया छुट्याउने एउटै मात्र आधार भनेको के हो भन्दा काम सम्पन्न भएको हुनुपर्छ। कर्ताले गरेको काम सम्पन्न भएको छ भने त्यो काम क्रिया भयो, क्रियापद भयो। जस्तै राम घर गयो, काम सम्पन्न भयो। अब यो घर जाने काम सम्पन्न भयो भने यो गयो चाहिँ के हो? क्रिया हो। जस्तै खान्छ, गर्छ, हिँड्छ, डुल्छ, पढ्छ, काम सम्पन्न भएका छन् नि, यी सबै के हुन्? क्रिया हुन्। यसलाई चाहिँ क्रियाका रूपमा लिन सकिन्छ। अब तपाईहरुले के भन्ठान्नु होला भन्दा क्रियापद तपाईहरुको विद्यार्थीको एउटा बानी के छ भन्दा क्रियापद सधैँ वाक्यको अन्तिममा आउँछ भन्ने हुन्छ। क्रियापद सधैँ वाक्यको अन्तिममा नआउन पनि सक्छ है। साहित्यिक कृतिहरूमा भएका वाक्यहरूमा, अर्थात् हामीले पछि पढ्नेछौँ यो आलङ्कारिक पदक्रममा भएका वाक्यहरूमा क्रियापद बीचमा पनि आउन सक्छन् र कहिलेकाहीँ निपातहरू क्रिया अन्तिममा आउन सक्छन्। जस्तै ऊ हामीसँग वनभोज जान्छ रे। यो वाक्यमा अन्तिममा के आएको छ? रे आएको छ। रे त क्रियापद होइन, किन यसले काम पुरा भएको बताउन सक्दैन, बुझाउन सक्दैन। त्यसकारणले यो क्रियापद होइन। क्रियापद सधैँ अन्तिममा आउँछ भन्ने हुँदैन। क्रियापद वाक्यको बिचमा पनि आउन सक्छ, अन्तिममा पनि आउन सक्छ। हामीले क्रियापद बिचमै अन्तिममै मात्र आउँछ भनेर सोच्नु हुँदैन। क्रियापद कसरी पहिचान गर्ने भन्दा क्रियापद पहिचान गर्नका लागि कर्ताले गरेको काम पुरा भएको छ कि छैन भनेर थाहा पाउनुपर्छ। अब ऊ हामीसँग वनभोज जान्छ भन्ने वाक्यमा, जान्छ रे भन्ने वाक्यमा जान्छ भन्ने चाहिँ के हो? क्रियापद हो। यसरी हामीले क्रियापद पहिचान गर्न सक्छौँ। क्रियापद पहिचान गर्ने आधार भनेकै काम सम्पन्न हुनु मात्रै हो। काम सम्पन्न भयो भने त्यो क्रियापद हो, नत्र होइन। हामीले क्रियापद यसरी पहिचान गर्न सक्नेछौँ। अब क्रियापदपछि हामी सबैलाई अप्ठ्यारो लाग्ने तर अलि सजिलै भएको हामी क्रिया विशेषणमा हेर्छौँ। क्रिया विशेषण, यसलाई क्रियायोगी पनि भनिन्छ है। क्रिया योगी पनि भनिन्छ। क्रियायोगी र क्रिया विशेषण एउटै हुन् भनेर तपाईहरु फरक हुन् भनेर नझोकिनु होला। क्रिया विशेषण र क्रियायोगी एउटै हुन्। अब क्रिया विशेषण कसरी थाहा पाउने भन्दा क्रिया विशेषण भनेको काम कसरी सम्पन्न भयो, कहिले सम्पन्न भयो, कहाँ सम्पन्न भयो, यो त्यो तिनवटा प्रश्नको उत्तर आउँछ भने त्यो क्रिया विशेषण हुन्छ। कहिले सम्पन्न भयो, कहाँ सम्पन्न भयो, कसरी सम्पन्न भयो। हेर्नुस् है, के हो रे? कसरी, कसरी, कहिले, कहाँ भन्ने प्रश्नको उत्तरमा आउने शब्द नै के हो? क्रिया विशेषण हो। जस्तै उदाहरणको लागि राम भोलि बजार जानेछ। राम भोलि बजार जानेछ भन्ने वाक्यमा क्रिया विशेषण के हो भन्नुहोस् त? हो, भोलि। राम भोलि बजार जानेछ भन्ने वाक्यमा क्रिया विशेषण भोलि हो। किन भोलि हो भन्दा राम कहिले बजार जान्छ भन्दा भोलि बजार जान्छ। कहिले जान्छ? भोलि जान्छ। समय बुझायो। त्यसकारणले समय बुझाउने शब्द के हुन्छन्? क्रिया विशेषण हुन्छन्। एउटा आधार। अर्को आधार के हो भन्दा काम कसरी सम्पन्न भयो। जस्तै उदाहरणको लागि रमेश मुसुक्क हाँस्यो। हेर्नुहोस् त, रमेश कसरी हाँस्यो? मुसुक्क हाँस्यो। कसरी हाँस्यो? मुसुक्क हाँस्यो भन्ने वाक्यमा यो मुसुक्क कसरी हाँस्यो? मुसुक्क हाँस्यो। यो मुसुक्क भन्ने शब्द चाहिँ के हो? क्रिया विशेषण हो। क्रिया विशेषण हो। यसरी हामीले क्रिया विशेषण प्रयोग गर्न सक्छौँ। अनि क्रिया विशेषण थाहा पाउने अर्को आधार भनेको के हो भन्दाखेरि कहाँ, वाक्यमा प्रश्न गर्दा कहाँ, काम कहाँ सम्पन्न भयो भन्ने उत्तर आयो भने त्यो के हुन्छ? क्रिया विशेषण हुन्छ। उदाहरणको लागि राम पोखरामा बस्छ। राम कहाँ बस्छ? पोखरामा बस्छ। त्यो ठाउँको नाम आयो। ठाउँको नाममा पनि कहाँ भन्ने प्रश्नको उत्तर आयो भने त्यो के हुन्छ? क्रिया विशेषण हुन्छ। सम्झिराख्नुहोस् है, कहाँ भन्ने प्रश्नको उत्तर आयो भने क्रिया विशेषण हुन्छ। कसरी, कहिले, कहाँ भन्ने प्रश्नको उत्तरमा आउने शब्द क्रिया विशेषण हुन्छ। तपाईँले थाहा पाइराख्नुपर्ने अर्को कुरा के हो भन्दा अनुकरणात्मक शब्दहरू सबै क्रिया विशेषण हुन्छन् क्या। जस्तै लुसुक, मुसुक, टुसुक, भुसुक, प्याट्ट, पुट्ट, यी सबै के हुन्? क्रिया विशेषण हुन्। यी शब्दहरू के हुन्? क्रिया विशेषण हुन्। यो अनुकरणात्मक शब्द तपाईँलाई कहाँ पनि काम लाग्छ भन्दा प्रश्न नम्बर 3 मा सोध्छ तपाईँहरूलाई। प्रश्न नम्बर 3 मा अनुकरणात्मक शब्द वाक्यमा प्रयोग गर भनेर सोध्छ। हामी अनुकरणात्मक शब्द चिन्नै सक्दैनौँ। अनुकरणात्मक शब्द चिन्ने कसरी भन्दा कसरी भन्ने प्रश्नको उत्तरमा आउँछ भने अनुकरणात्मक शब्द भयो। लुसुक, मुसुक, भुसुक्क, राम भुसुक्क निधायो। कसरी निधायो? भुसुक्क निधायो। उसले मलाई प्याट्ट पिट्यो। कसरी पिट्यो? प्याट्ट पिट्यो। यी सबै शब्दहरू के हुन्? क्रिया विशेषण हुन् भनेर थाहा पाउनुपर्छ है। अब क्रिया विशेषण थाहा पाउने आधारहरू हामीले के के हेऱ्यौँ भन्दा तीनटा प्रश्नको उत्तरमा आउँछ। अनुकरणात्मक शब्दहरू क्रिया विशेषण हुन्छन्, हो, अनुकरणात्मक शब्दहरू क्रिया विशेषण हुन्छन्। अनि अर्को आधार पनि के हो भन्दा यदि कुनै पनि वाक्यमा प्रयोग भएका शब्दहरूमध्ये कसैमा सप्तमी विभक्ति अथवा पञ्चमी विभक्ति लागेको छ, अर्थात् बाट देखि, बाट देखि देखिन, देखिन, मा, माथि, भित्र, यी विभक्तिहरूको प्रयोग भएको छ भने त्यस्ता शब्दहरू क्रिया विशेषण हुन्छन्। अघि नै हामीले हेऱ्यौँ। अर्को वाक्य पनि हेर्छौँ हामी। छानामा परेवा छन्। छानामा परेवा छन्। कहाँ परेवा छन्? छानामा परेवा छन्। कहाँ भन्ने प्रश्नको उत्तरमा आइसक्यो, यो क्रिया विशेषण हो भनेर थाहा पाइसक्यौँ। अब अर्को आधारले पनि चेक गर्न सक्छौँ हामी। यो मा भन्ने विभक्ति लागेको, अधिकरण कारक सप्तमी विभक्ति लागेको छ भने यो शब्द के हुन्छ? क्रिया विशेषण हुन्छ भनेर हामीले थाहा पाउनुपर्छ। अघि हामीले भन्यौँ भोलिदेखि विद्यालय बन्द हुन्छ। ल कति खुसी लाग्छ है, भोलिदेखि विद्यालय बन्द हुन्छ भन्दा। भोलिदेखि विद्यालय बन्द हुनेछ भन्ने वाक्यमा समय बुझायो, त्यसै क्रिया विशेषण भइसक्यो। अब अर्को आधारले हेर्ने हो भने यो देखि विभक्ति लागेको शब्द के हुन्छ? क्रिया विशेषण हुन्छ। यसरी पनि हामीले के गर्न सक्छौँ? क्रिया विशेषण हो भनेर थाहा पाउन सक्छौँ। यी भए क्रिया विशेषण चिन्ने आधारहरू। अनि अर्को कुरा भनिहालौँ है, तपाईहरुलाई जानकारी दिइहालौँ। यदि नामयोगीहरू छुट्टै आए भने क्रिया विशेषण हुन्छन्। नाम सर्वनामसँग जोडिएर आउने शब्दलाई हामी नामयोगी भन्छौँ। नाम सर्वनाम विशेषणसँग जोडिएर आउने शब्दलाई हामी नामयोगी भन्छौँ। यदि नामयोगी नाम सर्वनाम विशेषणसँग जोडिएर आयो भने ती नामयोगी हुन्छन्, आएनन् भने ती के हुन्छन्? क्रिया विशेषण हुन्छन्। जस्तै उदाहरणको लागि हामीले हेर्न सक्छौँ, तिमी माथि जाऊ भन्ने वाक्यमा प्रयोग भएको माथि चाहिँ के हो भन्दा क्रिया विशेषण हो। क्रिया विशेषण हो। किन क्रिया विशेषण हो भनेर थाहा पाउन सक्छौँ। कसरी थाहा पाउन सक्छौँ भन्दा तिमी कहाँ जाऊ? माथि जाऊ। तिमी कहाँ जाऊ? माथि जाऊ। यो के हो? कहाँ भन्ने प्रश्नको उत्तरमा आयो, त्यस कारणले यो के हो? क्रिया विशेषण हो। अब अर्को हेरौँ, तिमी टेबल माथि नबस। यो माथि टेबल नाम हो, नामसँग जोडिएर आउने शब्द के हुन्छन्? नामयोगी हुन्छन्। नाम सर्वनाम विशेषणसँग जोडिएर आउने शब्दहरू नामयोगी हुन्छन्। त्यसकारणले यो माथि चाहिँ के हो भन्दा क्रियायोगी हो, यो माथि चाहिँ के हो? नामयोगी हो। यसरी पनि नामयोगी र क्रियायोगी पहिचान गर्न सकिन्छ। अब हामी पदवर्ग छुट्याउने क्रममा के हेर्दछौँ भन्दा नामयोगी हेर्दछौँ। के हेर्दछौँ? नामयोगी। यही शब्दबाट थाहा पाउन सक्छौँ नि, नाम योगी, नामसँग जोडिएर आउने। नामयोगी भनेको के हो? नाम सर्वनाम विशेषणसँग जोडिएर आउने शब्दलाई हामी नामयोगी भन्छौँ है। यी नामयोगी चिन्ने सबैभन्दा सजिलो तरिका के हो भन्दा यदि कुनै रेखाङ्कन गर्न दिएको वाक्यमा रेखाङ्कित हामीलाई प्रश्न सोधिएमा रेखाङ्कन गर्न रेखाङ्कित शब्दहरूमा के सोधियो भने यदि एउटै शब्दमा अगाडि रेखाङ्कन गरिएको छैन, पछाडि मात्र रेखाङ्कन गरिएको छ भने त्यो शब्द 100% नामयोगी हुन्छ। जस्तै उदाहरणको लागि तिमी मसँग नबोल्ने अरे, तिमी मसँग नबोल्ने अरे भन्ने वाक्यमा तपाईहरुलाई रेखाङ्कन गरेर दियो। हेर्नुस् त, यदि रेखाङ्कन गरिएको शब्द एउटै डिकामा छ र पछाडि अन्डरलाइन गरिएको छ, रेखाङ्कन गरिएको छ, अगाडि खाली छ भने यस्तो शब्द चाहिँ के हुन्छ? यस्तो शब्द नामयोगी हुन्छ। उदाहरणको लागि अर्को पनि हेर्न सक्छौँ हामी, म तिमीले भने अनुसार सबै काम गर्छु। यो अनुसार पनि के हो? यदि एउटै डिकामा आएको, अगाडि अन्डरलाइन नगरिएको, पछाडि मात्र अन्डरलाइन गरिएको अर्थात् रेखाङ्कन गरिएको छ भने यस्तो शब्द चाहिँ के हुन्छ? के हुन्छ? नामयोगी हुन्छ। यसरी हामी नामयोगी पहिचान गर्न सक्छौँ। र अर्को कुरा याद गर्नुहोस् है, यदि कस्ता नामयोगीहरू भने तुलना गर्न प्रयोग हुने नामयोगीहरू चाहिँ पदयोग भएर आउँदैनन्, पदवियोग भएर आउँछन्, छुट्टै आउँछन्। जस्तै तिम्रो आँखा त मृगको जस्तै छ भन्ने वाक्यमा यो मृगको विशेषण हो, यो विशेषणसँगै जोडेर आउने शब्द हो जस्तै। तर यस्तै शब्दहरू तुलना गर्ने शब्दहरू जस्तै झैँ, सरी हो, रूपी, यस्ता शब्दहरू चाहिँ के हुन्छन्, यी शब्दहरू नामयोगी भए पनि छुट्टै आउँछन्। हामीले यसरी पहिचान गर्न सक्दछौँ। अब हामीले हेर्ने अर्को पदवर्गमा पदवर्ग छुट्याउने अर्को वर्ग चाहिँ संयोजक। हेर्नुहोस् त के हो रे, संयोजक। संयोजक हामी शब्दबाटै प्रश्न हौँ। सम भनेको बराबर, योजक भनेको जोड्ने काम। बराबर उस्तै चिजलाई जोड्ने कामलाई के भन्छौँ हामी? संयोजक भन्छौँ। अब संयोजकले के काम गर्छ त भनेर भन्नुहोला। संयोजकले नाम र नामलाई जोड्छ अथवा शब्द शब्दलाई जोड्छ, नाम र नामलाई जोड्छ, विशेषण र विशेषण र विशेषणलाई जोड्छ, वाक्य र वाक्यलाई जोड्छ भने त्यसलाई चाहिँ के भन्छौँ हामी? संयोजक भन्छौँ। संयोजक दुई किसिमका हुन्छन्। हामीले संयोजक पढिसकेका दुई प्रकारका हुन्छौँ भनेर हामीलाई थाहा छ, सापेक्ष संयोजक र निरपेक्ष संयोजक। कस्तो संयोजक? सापेक्ष संयोजक र निरपेक्ष संयोजक। एउटा सापेक्ष संयोजक, एउटा निरपेक्ष संयोजक। सापेक्ष संयोजक भनेको चाहिँ मिश्र वाक्य जोड्ने संयोजक, जस्तै उदाहरणको लागि ज यदि भ, ज यदि भ भन्नाले जबाट आउने संयोजक, जब तब जहाँ तहाँ जसो तसो जो त्यो जहिले त्यहीले, यस्ता संयोजकहरू। र यदि भबाट आउने भनी भन्ने भनेर भनी, यस्ता संयोजकहरू चाहिँ के हुन्? सापेक्ष संयोजक हुन् भने निरपेक्ष संयोजक भनेको संयुक्त वाक्य जोड्ने संयोजक, जस्तै र वा तर त्यसैले त्यसैले त्यसकारण तसर्थ, यस्ता आदि इत्यादि, यद्यपि तथापि किनभने, यस्ता शब्दहरू चाहिँ के हुन्? संयोजक हुन्, निरपेक्ष संयोजक हुन्। यसले हामीलाई यो पछि पनि काम लाग्छ। हामीले सरल मिश्र संयुक्त वाक्य पढ्दाखेरि सापेक्ष संयोजक र निरपेक्ष संयोजक हामीले पढ्नुपर्ने हुन्छ, त्यतिखेर पनि काम लाग्छ। सापेक्ष संयोजक भनेको ज यदि भबाट आउने संयोजक, निरपेक्ष संयोजक भनेको र वा तर त्यसैले त्यसकारण तसर्थ आदि इत्यादि संयुक्त वाक्य जोड्ने संयोजकहरू। यसरी हामीले संयोजकका बारेमा थाहा पाउन सक्छौँ। यी चाहिँ संयोजकहरू हुन्। अब हामीले अर्को पदवर्गको अर्को आधार भनेको, अर्को हामीले छुट्याउनु पर्ने चिज भनेको निपात। के हो? निपात हो। निपात आफ्नो छुट्टै अर्थ नभएको, के नभएको? आफ्नो छुट्टै अर्थ नभएको र वाक्यमा प्रयोग भएर वाक्यलाई सुन्दर बनाउने शब्दलाई नै निपात भन्छौँ। यो हाम्रो कान जस्तै के, कान त छ नि त छ, यसको कामै छैन। यो कान, यो बाहिरी कान हामी नभए पनि सुन्न सक्छौँ, तर यसले के बनाएको छ? हामीलाई सुन्दर बनाएको छ, हाम्रो अनुहार सुन्दर बनाउँछ। हो, त्यस्तै निपात पनि के हो भन्दा यो वाक्यमा प्रयोग भए पनि नभए पनि यसको अर्थमा फरक पर्दैन, यसले वाक्यलाई सुन्दर बनाउने मात्र काम गर्छ भने त्यो निपात हो। जस्तै उदाहरणको लागि एउटा गीत सुन्न सक्छौँ है।
गीत तपाईले सुन्नुभएको होला, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो। फेरि सुन्नुहोस् है, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो। यहाँ प्रयोग भएका निपातहरू हेर्नुहोस् है, बेहोसी पछि त, है, त भन्ने निपात प्रयोग भएको छ, क्या, अनि त्यसपछि दामी भो, भो भन्ने निपात प्रयोग भएको छ। बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउने को पो, फेरि पो आयो, पो क्या बदनामी भो, फेरि भो आयो। यसरी आफ्नो छुट्टै अर्थ नभएको र वाक्यमा प्रयोग भएर वाक्यलाई सुन्दर बनाउने शब्दलाई हामी निपात भनेर भन्छौँ है। अनि यस्ता निपात शब्दहरू के के हुन् रे? पो, खै, क्यारे, ब्यारे, र, रे, है, यस्ता शब्दहरू के हुन्? निपात हुन्। अब र पनि निपात हो र सर, अघि त संयोजकमा आएको थियो, अहिले निपातमा आयो भन्नुहुन्छ, कसरी संयोजकमा हुन्छ, कसरी निपात हुन्छ भन्नुहोला। अब र चाहिँ कस्तो अवस्थामा निपात हुन्छ भन्दाखेरि हेर्नुहोस् है, तिमी पनि हामीसँग जान्छौ र भन्दा यो र चाहिँ के हुन्छ? निपात हुन्छ। किनकि यसले के गर्ने काम गरेको छैन, वाक्यलाई जोड्ने काम गरेको छैन, त्यसकारणले यो संयोजक हुन सक्दैन। यो के हुन्छ? निपात हुन्छ। यसरी हामी निपात पहिचान गर्न सक्छौँ। अब अर्को निपात पहिचान गर्न के गर्ने भन्दा त्यो रेखाङ्कित शब्दलाई छोपेर हेरिदिने, अर्थमा परिवर्तन आयो भने निपात होइन, अर्थमा परिवर्तन आएन भने निपात हो, आयो भने होइन। जस्तै उदाहरणको लागि तिमी त बदमास भएछौ, तिमी त बदमास भएछौ भन्ने वाक्यमा तको प्रयोग हेरौँ त। यो त भए पनि एउटै अर्थ लाग्छ, नभए पनि एउटै अर्थ लाग्छ के। तिमी त बदमास भएछौ भन्ने वाक्यमा यसको अर्थ के हो भन्दा तिमी बदमास भएछौ, तिमी खराब भएछौ भन्ने हो नि त। र तिमी त बदमास भएछौ भन्दा नि यसको अर्थ चाहिँ के हुन्छ? बदमास भएकै कुरा आएको छ। यो त हुनु र नहुनुको अर्थ छैन, त्यसकारणले यो शब्द के हो? निपात हो। वाक्यलाई सुन्दर बनाउने, वाक्यमा प्रयोग भएर वाक्यलाई सुन्दर बनाउने, तर त्यो हुनु र नहुनुको अर्थ छैन भने त्यसलाई चाहिँ के भन्छौँ हामी? निपात भनेर भन्दछौँ। अब अर्को हामीले थाहा पाउनै पर्ने विस्मयादिबोधक, हामी अन्तिम अन्तिममा छौँ। अब हामीले थाहा पाउने विस्मयादिबोधक, विस्मयादिबोधक हेर्नुहोस् है, विस्मयादिबोधक, विस्मयादिबोधक अर्थात् विस्मय बुझाउने। विस्मय भनेको के के हो त? हर्ष, विस्मात, आश्चर्य, घृणा आदि बुझाउने, सम्बोधन आदि बुझाउने शब्दलाई हामी विस्मय भन्छौँ। यो विस्मय अचानक केही कुरा हुन्छ नि, ओहो हुन्छ नि, आहा हुन्छ नि, हो त्यस्ता शब्दहरू चाहिँ के हुन्? विस्मयादिबोधक हुन्। जस्तै ओहो, स्याबास, छिछि हो, हेराम, बिचरा, कठै, यस्ता शब्दहरू चाहिँ के हुन्? विस्मयादिबोधक हुन्। अब यो चिन्ने सबैभन्दा सजिलो तरिका, हामीलाई त नम्बर चाहिएको त छ नि, चिन्ने सबैभन्दा सजिलो तरिका के हो भन्दा यदि विस्मयादिबोधक चिन्हको प्रयोग भएको छ भने यस्ता शब्दहरू चाहिँ के हुन्? विस्मयादिबोधक हुन् भनेर हामीले थाहा पाउन सक्छौँ।
अब यी भए हामीले अहिले नाम कसरी चिन्ने, सर्वनाम कसरी चिन्ने, विशेषण कसरी चिन्ने, क्रियापद कसरी चिन्ने, संयोजक कसरी चिन्ने, निपात, विस्मयादिबोधक, क्रियायोगी, नामयोगी कसरी चिन्ने भनेर छलफल गऱ्यौँ। अब हामी प्रश्न दुई चारवटा प्रश्न गरेर हेरौँ है। अब प्रश्न गरेर हेर्छौँ परीक्षामा कस्ता प्रश्नहरू आउँछन्, त्यसलाई कसरी गर्नुपर्छ भन्ने विषयमा हेर्छौँ हामी। अब हामीलाई परीक्षामा प्रश्न कस्ता आउँछन् हेर्नुहोस् है। तिमी भित्र जाऊ र कोठाभित्र, तिमी भित्र जाऊ र कोठाभित्र रहेको मेरो मोबाइल ल्याइदेऊ न। मैले अघि नै भनिसकेँ, हामीलाई पदवर्ग छुट्याउँदा के के दिन्छ भन्दा एउटा नाम दिन्छ, एउटा सर्वनाम दिन्छ, एउटा विशेषण दिन्छ, हो, एउटा क्रियापद दिन्छ। अनि अरू चाहिँ के के दिन्छन् भन्दा विस्मयादिबोधक, क्रियायोगी, नामयोगी, संयोजक, हो, निपात आदि मध्ये दुईवटा दिन्छ। अब भित्र हेरौँ। अब हामीलाई परीक्षामा यस्तो प्रश्न आयो भने हामीले कसरी गर्ने भन्दा सबैभन्दा पहिले हामीले के लेख्नुपर्छ? प्रश्न नम्बर जहिले पनि 5 मा आउँछ यो, हेर्नुहोस् है। अनि अब हामीले के लेख्नुपर्छ? रेखाङ्कित शब्द, रेखाङ्कित शब्द, त्यसपछि शब्दवर्ग नलेखिकन हामीले के लेख्नुपर्छ? पदवर्ग लेख्नुपर्छ। किनभने शब्दहरूले वर्ग छुट्याउन सक्दैनन्। हामीले वर्ग के को मात्र छुट्याउने हो? पदहरूको वर्ग छुट्याउने हो, पदवर्ग भनेर लेख्नुपर्छ। अब हामीले यो क्रमैसँग लेख्नुपर्छ। हेर्नुहोस् है, क्रमैसँग लेखिएन भने गाह्रो अवस्था कस्तो अवस्थामा पर्छ भन्दा यहाँ एउटै शब्द दिएको छ, यहाँ पनि भित्र दिएको छ, यहाँ पनि भित्र दिएको छ। अब यो दुईटै शब्द एउटै शब्द दोहोऱ्याउनु पाइँदैन, त्यस दोहोऱ्याउनु पाइँदैन भने दोहोऱ्याएर दिँदैन के। एउटा शब्द विशेषण हो भने अर्को विशेषण नहुन सक्छ, एउटा शब्द नाम हो भने अर्को नाम नहुन सक्छ। त्यस कारणले हामीले क्रमैसँग लेख्नुपर्छ। अब हामीले के लेख्नु पर्यो? तिमी के हो भन्दा तिमी पदवर्ग छुट्याउने हो भने तिमी सर्वनाम हो। के हो? तिमी सर्वनाम हो। त्यस्तै गरेर भित्र, भित्र के हो? भित्र त नामयोगी हो, तर यो के आछ? छुट्टै आउँछ। तिमी भित्र जाऊ, कहाँ जाऊ भन्दा भित्र जाऊ। भित्र जाऊ कहाँ भन्ने प्रश्नको उत्तरमा आइसकेपछि के हुन्छ? हामीले अघि नै चर्चा गरिसक्यौँ। के हुन्छ भन्नुहोस् त? भित्र भन्ने शब्द कहाँ भन्ने प्रश्नको उत्तरमा आएको छ, त्यसकारणले यो क्रियायोगी हुन्छ। के हुन्छ? क्रियायोगी हुन्छ। त्यस्तै गरेर यहाँ हेर्न सक्छौँ। अब जाऊ, हेरौँ है, जाऊ के हुन्छ? काम सम्पन्न भएको छ। काम सम्पन्न भइसकेपछि के हुन्छ? क्रियापद हुन्छ, क्रियापद हुन्छ। त्यस्तै गरेर भित्र, अब यो कोठाभित्रको भित्र हो है, कोठाभित्र मैले अघि नै भनेँ नामयोगी कसरी चिन्न सकिन्छ, यो नामयोगी हो भनेर कसरी थाहा पाउने भन्दा यदि एउटै डिकामा दिएको शब्द पछाडि रेखाङ्कन गरिएको छ, अगाडि खाली छोडिएको छ भने त्यो शब्द के हुन्छ? नामयोगी हुन्छ। भित्र नामयोगी, भित्र के हो? नामयोगी हो। त्यस्तै गरेर मेरो, हेरौँ है, मेरो, मेरो शब्द के हो? म सर्वनाम हो। ममा भेदक विशेषण रो लाग्यो। के लाग्यो? भेदक विशेषण रो लाग्यो। म भन्ने सर्वनाममा रो भन्ने विभक्ति लागेर, रो भन्ने विभक्ति षष्ठी विभक्ति लागेर के भयो? मेरो भन्ने शब्दको निर्माण भयो। यसरी षष्ठी विभक्ति लागिसकेपछि यस्तो शब्द चाहिँ के हुन्छ? विशेषण हुन्छ। के हुन्छ? भेदक विशेषण हुन्छ। के हुन्छ? भेदक विशेषण। त्यसकारणले हामीले भेदक विशेषण लेख्नु पर्दैन, हामीले मात्र के लेख्ने? विशेषण लेख्ने। अब मोबाइल हेर्नुहोस् त, अब बाँकी के भयो? मोबाइल। मोबाइल, मोबाइल के हो? हेरौँ है, मोबाइल के हो? नाम। तिमी भित्र जाऊ र कोठाभित्र रहेको मेरो के ल्याइदेऊ? के ल्याइदेऊ? मोबाइल ल्याइदेऊ। के भन्ने प्रश्नको उत्तरमा आयो आएन? के ल्याइदेऊ? मोबाइल भनेपछि यो नाम भयो। हेर्नुहोस् त, यहाँ चारवटा, यहाँ दुईटा, छवटा। हामीलाई छवटा रेखाङ्कन गर्न दिएको हुन्छ र छवटा शब्दहरूको वर्ग छुट्याउनुपर्छ। यसरी छुट्याउने क्रममा हामीलाई सिटिसीले के भनेको छ भन्दाखेरि एउटा नाम, एउटा सर्वनाम, एउटा विशेषण, एउटा क्रियापद दिनै पर्छ। अनि बाँकीबाट कतिवटा दिने? दुईटा दिने। र एउटै शब्द के गर्न पाइँदैन? दोहोर्याउन पाइँदैन। भन्दा एउटै शब्द नाम शब्द दुईटा दिन पाइँदैन, सर्वनाम शब्द दुईटा दिन पाइँदैन, क्रियापद दुईटा दिन पाइँदैन, विशेषण दुईटा दिन पाइँदैन, कुनै पनि शब्द के गर्न पाइँदैन? दोहोर्याउन पाउँदैन। भनिसकेपछि एउटै शब्द दोहोर्याएर आउने सम्भावना रहेन। अब नाम दुई ठाउँमा आएको छ भने काहीँ न काहीँ कुछ त गडबड ए भन्छ नि, कुछ त गडबड भएको छ, कहाँ केही बिग्रिएको छ हाम्रो भनेर थाहा पाउनु पर्यो। र हामीलाई जहिले पनि एउटा शब्द चाहिँ विचलन भएको दिन्छ, अर्थात् कुनै पनि शब्द नाम शब्द विशेषण हुन सक्ने, हामीले अघि हेऱ्यौँ नि, एउटै शब्द नाम पनि हुनसक्छ, विशेषण पनि हुनसक्छ, एउटै शब्द क्रिया पनि हुनसक्छ, एउटै शब्द नाम पनि हुनसक्छ। फेरि हेरौँ है यसलाई एकचोटि, तपाईँहरू झुक्किनु होला। एउटै शब्द नाम पनि हुनसक्छ, एउटै शब्द क्रिया पनि हुनसक्छ। हेरौँ है, कस्तो अवस्थामा एउटा शब्द नाम हुनसक्छ, एउटा शब्द क्रिया हुनसक्छ। हेरौँ, रमाले गीत गाई। हेरौँ है, रमाले के गरी? गीत गाई। स्वर साह्रै मिठो, गीत गाई। रमाले गीत गाई भन्दा यो गाई चाहिँ के हो भन्दा क्रियापद हो। अब गाई क्रियापद हो। अब सधैँ गाई क्रियापद हुँदैन। हेर्नुहोस् त, गाईले घाँस खायो भन्ने वाक्यमा प्रयोग भएको यो गाई चाहिँ के हो फेरि? नाम हो। हेर्नुहोस् त, एउटै शब्द नाम पनि हुन सक्दो रहेछ, एउटै शब्द क्रियापद पनि हुन सक्दो रहेछ। त्यस्तै अर्को एक दुईटा उदाहरण हेरौँ हामी। राम पोखरा जान्छ, पोखरा सुन्दर छ। यो पोखरा र यो पोखरा हेरौँ त। राम पोखरा जान्छ भन्ने पोखरा चाहिँ क्रियायोगी हो। हेर्नुहोस् है, क्रियायोगी हो। क्रियायोगी हो भने पोखरा सुन्दर छ भन्ने पोखरा चाहिँ के हो? नाम हो। एउटै शब्द नाम पनि भएको छ, एउटै शब्द क्रियायोगी पनि भएको छ। कसरी चिन्ने भनेर हामीले अघि हेरिसक्यौँ। यदि कहाँ भन्ने प्रश्नको उत्तरमा आयो भने क्रियायोगी भयो, के भन्ने प्रश्नको उत्तरमा आयो भने नाम भयो। यसरी हामीले नाम, सर्वनाम, विशेषण, क्रियापद, संयोजक, निपात, विस्मयादि बोधक गरेर के गर्न सक्छौँ? पदवर्ग पहिचान गर्न सक्दछौँ। अब हामी एक दुईवटा अझ हेरौँ, एक दुईवटा प्रश्नहरू अझै गरेर हेरौँ।
मैले अघि नै भनिसकेँ, पदवर्ग छुट्याउने भने पदहरूको वर्ग छुट्याउने हो कि। हामी कक्षा कोठामा हुँदा, विद्यालयमा हुँदा विद्यार्थी हुन्छौँ, घर गएपछि कसैको दाई होलाौँ, कसैको भाइ होलाौँ, कसैको मामा होलाौँ, कसैको भतिजो होलाौँ, हो कसैको फुपू होलाौँ, कसैको बहिनी होलाौँ, कसैको छोरी होलाौँ, तर विद्यालयमा आएपछि के हौँ? विद्यार्थी हौँ। त्यस्तै गरेर यो पदहरूको पनि वर्ग कसरी पहिचान गर्न सकिन्छ भन्दा वाक्यमा प्रयोग भएपछि मात्रै यसको वर्ग पहिचान हुने हो, नत्र वर्ग पहिचान गर्न सकिँदैन है। अब हामी अर्को एउटा उदाहरण हेर्छौँ। के अरे हेर्नुहोस् त, अब यहाँ हामीलाई के केमा रेखाङ्कन गरेर दियो भन्दा यसरी हामीलाई त्यसपछि झनक्क, त्यसपछि तिम्रो व्यवहार परायणन क्यारे, यो परायणन र क्यारे छुट्टै हो है। अब हेर्नुहोस् त, मैले अघि नै भनिसकेँ, हामीलाई एउटा नाम दिन्छ, एउटा सर्वनाम दिन्छ, एउटा क्रियापद दिन्छ, एउटा विशेषण दिन्छ र बाँकी पाँचवटाबाट दुईटा दिन्छ, एउटै शब्द दोहोऱ्याएर दिँदैन। भनेपछि अब हामीले तिमी हेरौँ त, तिमी के हो? तिमी हामी सजिलै भन्न सक्छौँ सर्वनाम। के हो? सर्वनाम। तिमी के हो? सर्वनाम हो। अब तिमी सर्वनाम हो भने तिम्रो के हो? तिम्रो के हो? विशेषण। किन विशेषण हो? तिमी भन्ने शब्दमा रो भन्ने, तिमीमा रो भन्ने विभक्ति लागेर तिम्रो भयो, त्यसकारणले यो के भयो? विशेषण भयो। त्यस्तै गरेर हेर्नुहोस् त, झनक्क, तिमी किन त्यसरी झनक्क रिसाए कि? कसरी रिसाए कि? झनक्क। कसरी रिसाएको? झनक्क रिसाए। कसरी भन्ने आउने बित्तिकै के हुन्छ यो? क्रिया विशेषण। क्रिया विशेषण। त्यस्तै गरेर तिम्रो विशेषण व्यवहार, तिम्रो के देखेर, तिम्रो के कसैले पनि मन पराएनन् के अरे? तिम्रो के व्यवहार, के भन्ने प्रश्नको उत्तरमा आउने शब्द के हुन्छ? नाम हुन्छ। त्यस्तै गरेर अर्को हेरौँ, पराएनन्। हेर्नुहोस् त, तिम्रो व्यवहार कसैले पनि मन पराएनन् भन्दा, पराएनन् भन्दा वाक्य के भइसक्यो? पुरा भइसक्यो। त्यस कारणले वाक्य पुरा गर्ने चाहिँ के हो? क्रियापद। अब अर्को हेर्नुहोस्, क्यारे। अघि नै भनिसक्यौँ क्यारे ब्यारे, त्यो हुनु र नहुनुको अर्थै छैन भने यो के हो? निपात। निपात। यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि पदवर्ग पहिचान गर्न सक्छौँ। अब फेरि मैले यसरी गरेँ, तपाईँहरूले यसरी गर्ने होइन। अब तपाईँहरूले गर्ने कसरी भन्दा यहाँ रेखाङ्क के लेख्ने, के लेख्ने भन्नुहोस् त? रेखाङ्कित, रेखाङ्कित शब्द पदवर्ग। अब के गर्ने? तिमी, तिमी के हो? सर्वनाम। अब त्यसपछि के हो? झनक्क, झनक्क, झनक्क के हो? क्रिया विशेषण। यसरी नै यसरी यसरी गरेर तिम्रो विशेषण, व्यवहार, नाम, परायणन क्रियापद, रे निपात गरेर यसरी लेख्न सक्यौँ भने हामीले 3 मा 3 अङ्क ल्याउन सक्छौँ। हुन्छ, आज हामीले पदवर्गका बारेमा पढ्यौँ। अब हामी आगामी कक्षामा अरू विषयमा निरन्तर पढ्दै जानेछौँ। आजलाई भने हाम्रो कक्षा यहीँ सकिन्छ। हस्, धन्यवाद।
मिसन एसईईको इनरोलमेन्ट सुरु भइसकेको छ। इनरोलमेन्टको लागि निमा एकाडेमी एप डाउनलोड गर्नुहोस् र आफ्नो तयारीलाई अगाडि बढाउनुहोस्।